नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 को मापदण्डमा रही महालक्ष्मी ट्रायल सेन्टर प्रालीले 2 बिघा 3 कट्ठा जग्गामा नेपालकै सबैभन्दा सुविधा सम्पन्न र नेपालकै सबैभन्दा ठुलो सवारी चालक प्रशिक्षण केन्द्र निर्माण सम्पन्न गरिसकेको छ। 15 जना युवा उद्यमीको करिब 8 करोड भन्दा बढीको लगानीमा नवनिर्मित यस सेन्टरले आम सर्वसाधारणमा चाँडै नै सेवा प्रवाह गर्नेछ। महालक्ष्मी ट्रायल सेन्टर चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 8 स्थित 3 तले चोकमा अवस्थित छ। पूर्व पश्चिम राजमार्गबाट 1 किलोमिटर, भरतपुर केन्द्रीय बस पार्कबाट 800 मिटर दक्षिणतर्फ रहेको, जसको कारण सर्वसाधारणलाई आवागमनमा पनि एकदम सहज हुनेछ। महालक्ष्मी ट्रायल सेन्टरको विशेषताहरू चाहिँ motorcycle, scooter, car, jeep, delivery भ्यानहरू प्रशिक्षण गराउने, दैनिक 12 घन्टा कम्तीमा 1000 जनालाई प्रशिक्षण दिन सक्ने क्षमता भएको, 24 घन्टा प्रशिक्षण दिन सक्ने पनि हामीसँग क्षमता राखेका छौँ। त्यो हिसाबले हामीले यसलाई चाहिँ निर्माण गरेका छौँ। यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्र लिनको लागि लिने प्रयोगात्मक परीक्षा तथा लिखित परीक्षाका लागि दैनिक 1500 जनालाई परीक्षा लिन सक्ने क्षमता बनाएका छौँ। सवारी अभ्यासका लागि आउने प्रशिक्षार्थीको सवारी पार्किङ, खानेपानी, शौचालय, अपाङ्ग मैत्री भवन, चमेना गृहसहित अति आधुनिक सुविधाले हामीले बनाएका छौँ। एक पटकमा मोटरसाइकल साना ठुला सवारी गरी कम्तीमा 700वटा सवारी साधन पार्किङ गर्ने व्यवस्था गरेका छौँ। यहाँ 15वटा कार जिप, 50वटा मोटरसाइकल, 25वटा स्कुटर लगायत आवश्यकता अनुसारका सम्पूर्ण सवारी साधनहरू हामीले प्रशिक्षण दिनेछौँ। यस ट्रायल सेन्टरमा 100 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। वातावरणीय तथा सामाजिक पक्षमा कुनै असर नपर्ने शान्त रमणीय हरियाली स्थानमा रहेको हाम्रो चाहिँ यो ट्रायल सेन्टर हो। टाढाबाट आउने प्रशिक्षार्थीका लागि चाहिँ हामीले उचित आवासीय व्यवस्था गरेका छौँ। भौतिक संरचना निर्माण प्राविधिक दृष्टिकोणले गुणस्तरीयतामा विशेष ध्यान दिई निर्माण सम्पन्न गरेका छौँ। 24 घन्टा प्राथमिक स्वास्थ्य सुरक्षाका लागि सीसी क्यामेरासहित राम्रो व्यवस्था गरेका छौँ। यस संस्था संवेदनशील स्थानहरू, अस्पताल, विमानस्थल, प्रशिक्षण संस्था, राष्ट्रिय निकुञ्ज, राजमार्ग कुनै असर नपर्ने स्थानमा अवस्थित भएको तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अहिलेसम्म यो ड्राइभिङ इन्स्टिच्युट, यो ड्राइभिङ ट्रेनिङ सेन्टर भनेर हामीले चाहिँ एउटा साधारण रूपमा मात्रै बुझ्दै थियौँ। यो नेपालमा चाहिँ के पनि एउटा ड्राइभिङको ज्ञानको के अभाव छ भने ड्राइभिङ भनेको नितान्त एउटा व्यवसायले गरेर खाने पेसा चाहिँ हो, तर सवारी चलाउने सवारी चालकहरूले पनि एउटा ज्ञान दिने क्षेत्र नभेटेको हुनाले आज हामीले बाटामा के भेट्छौँ भने गाडी हिँड्यो, दुर्घटना भयो, मान्छे कुच्यो, अनि ड्राइभरको मानसिकताहरू नि कस्तो हुन्छ भने यसलाई कुचेर मारेदेखि भोलि क्षति थोरै पाइन्छ, थोरै क्षतिले पनि यसलाई निर्क्योल गर्न सकिन्छ भन्ने मानसिकता छ। त्यो मानसिकता हटाउनको लागि त्योबाट वञ्चित नेपाली जनता चाहिँ एकदम कस्तो छ भने जनतालाई चाहिँ अलिकति ड्राइभरले कुचेर मारिहाल्छ भन्ने मानसिकता ड्राइभरको पनि, र अब हामीले चाहिँ यो ज्ञान दिन सकेका छैनौँ क्या यो विषयमा। यो ज्ञान दिनको लागि हामीले चाहिँ एउटा हामी यस्तै व्यवसायीहरू मिलेर यसलाई चाहिँ नितान्त जनताले प्रत्यक्ष रूपमा एउटा लाभ लिने गरी एउटा ठुलो लगानीमा ज्ञान दिनको लागि हामीले चाहिँ यो व्यवसाय सुरु गरेका हौँ। अहिले यो पेसालाई चाहिँ मान्छेहरूले कसरी पनि हेरिराखेका छन् भने कतै यो हामी यातायात कार्यालयतिर गयौँ भने नि एउटा दलाल गर्ने हिसाबले हेरिराखेका छन्। त्यो होइन, यो एउटा ठुलो लगानीमा गर्नुपर्ने एउटा स्कुल हो। त्यो शिक्षा हामीले चाहिँ समाजमा दिनको लागि यो लगानी गरेर हामीले सुरु गरेका हौँ। अहिले दैनिक कम्तीमा पनि 1000 जनाले सिक्न सक्ने गरी यसलाई चाहिँ हामीले विकास गरेका छौँ। त्यसमा सैद्धान्तिक व्यावहारिक ज्ञानहरू हामीले दिने कोसिस गरेका छौँ। लगभग 100 जना जतिले चाहिँ हाम्रो यहाँ प्रत्यक्ष रोजगार पाउने छन्। त्यो हुनाले हाम्रो चाहिँ यो एउटा व्यवसाय पनि र समाजलाई पनि अलिकति केही जाओस्, म्यासेज, राम्रो म्यासेज जाओस् भन्नको लागि हामीले यो ठुलो लगानीमा गरेका हौँ। लगभग यो चितवनमा चाहिँ यो पहिलोपटक हो। काठमाडौँतिर खुलिराखेको छ। काठमाडौँतिर नेपाल अधिराज्यभरि खुलेको ठाउँमा पनि हामीले सोचे हिसाबले ज्ञान दिन अझै पनि सकेका छैनन्।